नमस्ते साथीहरू, म आज हजुर तिमीलाई यो आलु पराठा खाप्से म दहीसँग खाँदैछु है। यो दही हो, दामी हुँदो रहेछ। कस्तो लाग्छ अन्त्यसम्म हेरेर साथ दिनु। यो चाहिँ म दहीसँग खाँदैछु, कस्तो लाग्छ होला है साथीहरू। यो चाहिँ दही, यो खाप्से, यो चाहिँ आलु पराठा। कस्तो साथीहरू, यो चाहिँ दिदी आमा चाहिँ यस्तै खान्छ अब है, ठ्याक्क खान्छ। यस्तो गर्नु पऱ्यो। त्यसपछि युम्मी। ल साथीहरू, म चाहिँ खाना सुरु गरेँ। दामी मिठो लाग्छ मलाई आलु पराठा। यस्तो पहाड पहाड छुट्टिन्छ है। ल साथीहरू, खाना सुरु गरेँ म है। यस्तो गर्नुपर्छ। दामी रहेछ। तर चाहिँ यो क्यामेराबाट पनि स्पेसल हुँदो रहेछ है। यो खिच्यो भने त फेरि यता टाउको यता गयो भने यता आउँदैछ, उता गयो भने उता आउँदो रहेछ। धेरै होइन, 1 2 3 4 5 अनि यो छ। चुम्बी दामी रहेछ। यो खाप्से यस्तो नरम छ, यस्तो गर्दा छुट्याउँदा फेरि हेर्नुहोस् है, यस्तो पाहाड पाहाड छुट्टिन्छ है, यस्तो मजा छ, पाहाड पाहाड छुट्टिन्छ है गाई चाहिँ। यो उसले पनि चिनेछ त्यसको बाद यो मान्छे भाग्न ला भनेर होला कि उस पनि के भन्छ अरे, यता गयो भने यता पनि आउँछ क्यामेरा यसको बाद। साथीहरू हेरेर इन्जोय लिनु होला है, म खान्छु, हजुर हेरेर इन्जोय लिनु होला। कुनै दिन हजुर हाम्रो भेट भयो भने म अवश्य पनि खुवाउने छु। के आयो यो चाहिँ आएको फ्यानले म्याच गरेर एकछिन है, त्यसपछि म खस्यो। खस्यो।
औ हुई हुई हुई। साथी, म धेरै खान्न है, म तिनवटा मात्रै खान्छु, तिनवटा परोठा खान्छु, एक कटोरा दही अनि एउटा हाफ खान्छु, म धेरै खान्न। औ 5 मिनट 6 मिनट भइसक्यो त। दामी भयो साथीहरू। बेस्ट। ल हेर त अब यो ब्लड गराउँछ त। अड्क्यो घाँटीमा, घाँटीमा अड्क्यो, त्यसो भए घाँटीमा अड्क्यो, जा गयो, घाँटीमा अड्क्यो के परोठा। गाइस, अब यतिमा खान्छु है, यति खान्छु, धेरै खान्न, धन्नै घाँटीमा अड्केर मरेको। ल गाइस, मिठो गरी खाइयो, एक कटोरा दही, दुईटा तिनवटा परोठा खाप्सी खाइयो। यो अझ म भोलि खान्छु, भोलि मेरो छुट्टी छ। छुट्टीको दिन चाहिँ मजाले ढिलो उठ्छ, यही पकाएर खान्छु, ए पकाएर खान्छु अरे, फुक्क तेरो दिमाग, तताएर खान्छु भन्न, तताएर। ओ अगाडि ओ पनि। ल साथीहरू, हजुरलाई कस्तो लाग्यो? अन्तिमसम्म हेरेर साथ दिनु, त्यसलाई धेरै धेरै धन्यवाद। अब म चाहिँ यो तिनवटा एकै ठाउँमा राख्छु, यो चाहिँ भोलि खान्छु है। ओके, हजुरलाई कस्तो लाग्यो? अन्तिमसम्म हेरेर साथ दिनु, त्यसलाई धेरै धेरै धन्यवाद। भन्दा बाई बाई। अब चाहिँ अर्को ब्लगमा भेट्ने बाचा गर्दै अहिले पनि हामी छुट्टिन्छौँ। Bye bye.